हामीले अन्डर 17मा फुटबल राष्ट्रिय स्तरमा खेल्दै गर्ने भाइलाई हामीले फिलिपिन्स पठाएका छौँ फुटबल ट्रेनिङका लागि भने अहिले हामीले विभिन्न क्लब, पालिका अथवा चाहिँ एन्फा टेक्निकल सेन्टरहरूमा बस्ने भाइहरूलाई पनि हामीले आर्थिक सहयोग गरेका छौँ। मलाई लाग्छ युवाहरू काहीँ कतै त्यस्तो छुट्नु भएको छ भने र त्यस्तो खालको अवसरबाट वञ्चित हुनुहुन्छ भने मेरो चाहिँ च्याम्बर, मेरो कोठा, मेरो अफिस जहिले खुला हुन्छ युवाहरूको लागि र मलाई यो किसिमको चाहिँ प्रत्यक्ष सहयोग पुग्ने गरेको चाहिँ तपाईँले सहयोग पुर्याउनु पर्यो नगरपालिकाले भने हामी जहिले पनि युवाहरूको लागि, यङ जेनेरेसनको लागि हामी एकदमै उहाँहरूलाई साथ सहयोग गर्न तयार छौँ भन्ने म कुरा राख्न चाहन्छु। र हामीले कृषिलाई खास गरेर हाम्रो कृषि थोक बजार पनि यहाँभन्दा तल अघि निकै तल 5-7 किलोमिटर तल पनि हामीले काम गरिरहेका छौँ। मैले यो पनि जानकारी गराएँ र अन्य प्रश्न राखे हुन्छ यहाँहरू सबैलाई मैले।
धन्यवाद ऋषिजी। आज 10-11 वर्ष पछाडि म काठमाडौँको पुतली सडकमा हुँदा ऋषिजीसँग मेरो भेट भएको थियो। अब्बल, सक्षम र निडर, त्यो प्रधानमन्त्री कार्यालयमा काम गर्दै गर्दाको प्रधानमन्त्रीहरूलाई पनि बोलाएर प्रश्न उत्तरमा यो जनता जान्न चाहन्छ, स्पष्ट पारिदिनुहोस् भनेर भनेको प्रत्यक्ष टेलिभिजनमा सुन्न पाइन्छ। रिपोर्टर क्लबमा तपाईँसँग 12 वर्ष अगाडि नै यहाँलाई अब्बल बन्नुहोस्। यो झापा बजेट थोरै छ, सीमित स्रोत साधन छ, अहोरात्र दुईजना खम्बाहरू ती हुनुहुन्छ काम गर्ने डेलिभरी जनताका लागि। यो नगरपालिकाले पाएको मेयरको अब्बल यहाँ मैले यहाँलाई अघि भनिसक्नु भएको छ। हामीले पनि अनुभूति गर्न प्रचार गर्न कमी हामी के छ भने काम भयो भएन भन्ने कुरा काम भएकै छ। स्रोत सोधे थोरै पैसा छ, कामहरू धेरै छन् यहाँ। नदीजन्य त्यस्तै छ, कृषिको अघि भनिहाल्नुभयो, पानी आउँदा अप्ठ्यारो छ। यहाँको टिमलाई सर्वप्रथम देशैभरि देखाउने मौका दिनुभयो। यसमा यहाँले अब्बल भएर निडर भएर होइन पक्षपाती नगरिकन गर्नुमा राज्यको चौथो अङ्ग हो। यहाँले देशैभरि लाइभ कार्यक्रम गर्नुभएको छ। सबभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट, हाम्रो नगरको सिङ्गोको तर्फबाट मैले भने मेयर उपमेयर साहब यहाँ हुनुहुन्छ, प्रशासकीय प्रमुख यहाँ हुनुहुन्छ, लेखा हुनुहुन्छ, सबैजना हामी यहाँ छौँ। यहाँ जति बजेट काम त तपाईँको 4 अरब जतिभन्दा पनि बढीको पैसा लाग्ने कामहरू छन् यहाँ। हामीसँग थोरै बजेट मन्त्रालयबाट आएको छ। यहाँले अघि मेयर साहबले आफ्नो कुरा राख्नुभयो, मल अब यहाँ अभावै छ, अब यहाँ आउँछ लफडा आइपर्छ, यो आउँछ, बाढी आउन डरले भाग्नुपर्ने भयो मेयरले, किन भन्दा थोरै पैसा 25 करोड छ त्यो ठाउँमा नहुँदा राति पनि कुद्नुपर्ने हुँदा राति 11 बजे पनि जनताका अगाडि मेयर उपमेयर उभिनु भएको छ। यहाँहरूलाई धन्यवाद छ, यहाँ यो बोल्ने मौका दिनुभयो। यसैमा म धेरै खुसी हुँदै यो कुराहरू सबैतिर पुगोस्, काम भलै भएको छ, अझै बजेट बढेर आओस्। यहाँलाई धेरै धेरै धन्यवाद।
उपमेयर साहबले पनि काम गर्नुभएको छ है। मैले फेरि मेयर उपमेयर दुवैलाई
होइन, उहाँले पनि काम गर्नु, अहोरात्र आफू गइराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद।
उपमेयर साहबलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्नु फेरि।
नमस्कार। यच्छे प्रश्नको सटिक जवाब दिन बस्नुभएका र आज यस सवाल जवाबको लागि हामी सम्पूर्णलाई भनौँ न शिव शताक्षी नगरपालिकालाई माया गरेर आउनुभएको ऋषि सर, हाम्रो आदरणीय मेयर साहब, उपमेयर साहब तथा प्रशासकीय अधिकृतज्यू लगायत यहाँ उपस्थित हुनुहुने हाम्रो यहाँ कृष्ण राई सर, उहाँ पनि एकदम सक्षम इन्जिनियर हुनुहुन्छ यहाँको, उहाँको पनि नाम नछुटाउँ भन्दैछु म। र यो नगरपालिकामा अघि नै भन्नुभयो, म छोटो दुई तिनवटा मात्रै प्रश्न राख्छु, छोटो थोरै। तर अहिले प्रगतिको कुराहरूमा कस्तो छ भन्दा खेलकुदको कुरा अहिले पछि जोड्नु हो, मैले त्यो जोड्न चाहेको थिएँ। त्यसमा धेरै प्रोग्रेस छ र धेरै बजेट पनि छुट्याउन सक्नुभएको छ, छुट्याउनु भएको छ। यहाँको मान्यज्यूले पनि त्यसमा सपोर्ट गर्नुभएको छ, एलपी शाहज्यू। त्यसै गरेर बाटोघाटोको विकास यत्रतत्र अहिले हेर्नु होला, यो 2-4 वर्षमा हाम्रो गाउँ गाउँ चेप चेपमा अब कतिपय ठाउँमा पुगेन होला, आफ्नो ठाउँमा गर्नुभएको छैन, तर अरू ठाउँमा पब्लिकका ठाउँहरूमा उहाँले बाटो बनाइदिनु भएको छ। हामीले मेयर साहबलाई सोध्यौँ पनि, होइन घर अगाडि त ग्राभेल छ, यस्तो छ, होइन पहिले अन्तको गुनासो सुनौँ न ओम भाइ, यसै भन्नुभयो। मेरो नाम ओम सङ्ग्रौला। र उहाँहरूले अर्को कुरा के छ भन्दाखेरि यही ठाउँमा अब स्वास्थ्यमा पनि लगानी राम्रै गर्नुभएको छ, शिक्षामा पनि गर्नुभएको छ, तर स्वास्थ्यमा एउटा कमजोरी के छ भने, कमजोरी कुरा मात्रै मैले राखेँ, स्वास्थ्य र शिक्षाका केही कुराहरू। स्वास्थ्य हाम्रो शिवगञ्ज जुन चाहिँ नि हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, यो नगरपालिकाकै केन्द्र हो। एमबिबिएस डाक्टर पनि 2जना हुनुहुन्छ र एक्सरेको मेसिन पनि छ र भिडियो एक्सरे पनि त्यहाँ सम्भव छ। भिडियो एक्सरेका लागि पनि पब्लिकहरू जति पनि तयार हुनुहुन्छ, बिरामीहरू त्यहाँ आउनुहुन्छ। तर हामीले त्यसको लागि दक्ष व्यक्ति अथवा डाक्टर साहबहरूलाई हामीले उपलब्ध गराउन सकेका छैनौँ, दक्ष कर्मचारीहरू त्यहाँ। त्यो एउटा समस्या आयो स्वास्थ्यमा। हाम्रो शिवगञ्जमा एक्सरे मेसिन चलिराखेको छैन, अनि ल्याबमा हामीलाई फेसिलिटी छ एकदमै। अरू कुरामा अर्को शिक्षाको कुरामा के कमजोरी छ अहिलेको कुरा भने अब विद्यालयमा बजेट छ, सबै कुरा छ, तर के छ भने विपन्न वर्गका व्यक्तिहरू जस्तो म जस्तै, म पनि एकदम विपन्न वर्गमा छु। मेरो जग्गा जमिन छैन, एउटा घर छ यहाँ, र एउटा घरले खान दिँदैन, र बच्चा भर्खर एससी दिएको छ, त्यसलाई अब पढाउने बेलामा मैले कोसँग राहत माग्नुपर्ने, कसरी मैले कलेज पढाउँ, उसको उज्जवल भविष्यको लागि के गर्ने। अब रोजगार चाहिँ अब पाउनु भएको होला होइन कतिपयले, तर अब हाम्रो चाहिँ परिवारबाट रोजगारी छैन। र मेरो आमा लगभग 2-2.5 वर्षदेखि बेडको बेड हुनुहुन्छ, एउटा त्यो समस्या छ। अर्को कुरा के छ भने मैले अब अर्को एउटा जटिल कुरा के राख्न चाहेँ भने यो नगरपालिकामा च्याउ जस्ता पढाएका युट्युबरहरूले कसैको मानहानि गरेर एकदम इज्जतलाई तहसनहस बनाएका छन् र 38वटा युट्युब च्यानललाई चाहिँ एकचोटि प्रहरी ब्युरोमा हामीले कारवाहीको लागि प्रोसेस गर्दाखेरि कारवाही पनि गरेको छ। र यही नगरपालिकाका युट्युबरहरू र तिनीहरूलाई के कसरी हाम्रो नगरपालिकाले यिनीहरूलाई इन्टर दिने कि नदिने यो ठाउँबाट, यस्ता फटाहरू अथवा फटा त मैले यहाँ भन्न मिल्दैन होला, मैले यसको लागि सरी चाहिँ ती व्यक्तिहरू त्यस्ता खालका जुन चाहिँ नि के अरे आरोपित कुरा, कसैले आरोप मात्रै गरेका कुराहरूलाई, अपमानित कुराहरूलाई अतिरञ्जित गरिएर कसैको जिन्दगीलाई खेलपाल गरिएर बर्बाद गरिएको छ। र उनीहरूले के अरे 50 लाख कमाएका छन् ती व्यक्तिहरूले, त्यस्ता व्यक्तिहरूलाई इन्टर नदिने भन्ने एक खालको चाहिँ नि उ थियो एसपी कार्यालयबाट पनि। तर फेरि पनि उहाँहरू चाहिँ नि ठाउँ ठाउँमा छिरिराख्नु भएको छ। राहतको नाममा 20 लाख कमाएर 20,000 बाँड्दै हुन्छ उहाँहरूले ठाउँ ठाउँमा, त्यो छ। र यस्ता युट्युब च्यानललाई हाम्रो नगरपालिकाले के कसरी चाहिँ नि त्यस्ता ती भनौँ न अर्काको चाहिँ नि के अरे जीवन बर्बाद गर्ने त्यस्ता व्यक्तिहरूलाई इन्टर दिने कि नदिने, तिनीहरूलाई त एकचोटि खारेज गरिसकेको थियो, फेरि कसरी यिनीहरूले इन्टर पाए, कहीँ दर्ता पनि नभएका त्यस्ता ती कुराहरूलाई पनि अलिकति यसमा राखिदिनु होला। मैले मसँग मात्रै नभएर धेरैसँग घटेका घटनाहरू र यसलाई एक प्रश्नको सटिक जवाब हाम्रो ऋषि सरले पनि दिनुहुनेछ।
राम्रो कुरा उठाउनुभयो
धन्यवाद। यति भन्दै नमस्कार गर्दै म सबैबाट बिदा भएँ।
ओम सङ्गठनजीलाई धेरै धेरै धन्यवाद, एकदम राम्रो कुरा उठाउनुभयो, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। अब मेयर साहब जवाब दिन आग्रह गर्न चाहन्छु।
धन्यवाद। ठिकै कुरा उठाउनु भयो, हामीलाई समस्या छ। अहिले हाम्रो नगर अस्पतालको बिल्डिङ कन्स्ट्रक्सन हाम्रो सकिनु।